लाइनमा बसेर होइन क्या?
अहिले बिहे
टमाटर हाँसेर बस्ने हो त।
असारको 7 गतेबाट साउनको 3 गतेसम्म मेला छ। हरि बिजोग गाइस, हरि बिजोग। कति हिलो गनाएर म त खेल्न सकिनँ के छ्या। या छ मलाई त। Hello guys, welcome back to my channel है। आज चाहिँ हाम्रो साइली आन्टीको रोपाइँ र धान उखाल्ने मेला छ। अनि भिडियो चाहिँ एकैचोटि जोडिदिएको ल। अनि बिउ उखाल्ने आज, भोलि चाहिँ धान रोप्ने हुन्छ। अनि धान रोपेको र बिउ उखालेको चाहिँ म एकै ठाउँमा जोडिदिएको। अनि म चाहिँ आज भान्से हो है। खाना चाहिँ यता मेरो साइली आन्टीको छोरीको घरमा बनाएको। ए भगवान्, बिहानबाट भान्से हुँदा हुँदा हैरान भयो। मसला पिनेको साह्रै गाह्रो भयो। कति 45, 30, 45 जना खेतालो मात्रै, अनि अरू चाहिँ सबै जानहरू यताउति गर्दै चाहिँ 40, 41 जनै हुन्छ। खाना चाहिँ 16 मना भनेको दुई पाठी पकायो खाना चाहिँ। अनि दाल चाहिँ गाभा पकाएको, अनि गाभामा अचार चाहिँ आलु र सोयाबिन बनाएको। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, भर्खर बनाएर सकेको यो आलु सोयाबिन। अनि यो चाहिँ दाल पनि अब गाभा भनौँ न, यो गाभा पकाएको। अनि यता छ हाम्रो खाना। यो सबै म आफैले बनाएको। म त बिहानबाट भान्से हुँदा हुँदा म त हातै त अरू त केही भएको छैन, तर पनि यो मसला पिनेको चाहिँ एकदम हात तातिरहेको छ कि म त झ्याउ लागिसकेँ कि। अब फेरि खेतमा जानुपर्छ। बिहानैबाट सुरु गरेको, बिहान 5 बजी उठेर आएको। अनि यता खेत नजिकै घर छ कि हाम्रो आन्टीको छोरीको भनौँ न, अब यो आन्टीको सम्धी घर के भनौँ न। अब हाम्रो त मिक्स छ, मेरो ठुलो दिदीको जेठानीको घर पनि हो, मेरो साइली आन्टीको छोरीको घर पनि यहीँ बिहे भएको एकै ठाउँमा हो कि। अनि एक ठाउँमै त्यो मिक्स भयो कि हाम्रो चाहिँ। अनि त्यही पनि अब खाना बनाएर म खेतमा जान लागेको। अनि बिउ उखाल्ने अनि आली हाल्ने चाहिँ बिहानमा गरेको, अनि रोपाइँ पनि बिहानमै हो। हाम्रो चाहिँ यता बिहान बिहान हुन्छ कि धेरै जस्तो। अनि हाम्रो कति असारको 7 गतेबाट साउनको 3 गतेसम्म एक दिन पनि नबिराइकन मेला छ, खेतालो, यो धान रोप्ने खेतालो खेत मेला छ। अनि एक दिन पनि हाते छैन कि। हाम्रो चाहिँ 25 गते पुगेको छ। म चाहिँ आज बनाउँछु भिडियो, अनि एकैचोटि हाम्रो रोपाइँमा गर्छु होला। त्यति बेलासम्म, त्यति बेला चाहिँ गर्छु। 25 र 26 गते छ हाम्रो। अनि आज आन्टीहरूको 12 र 13 गते हुन्छ। अनि एकदम काममा बिजी छु नि त म, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, देखिएको छ है म कतिको बिजी हुन्छ काममा भनेर। अनि यसो कहिलेकाहीँ फुर्सद पाउँदा भिडियो पनि बनाउँछु है। अब म खेतमा जान्छु, त्यता बिउ उखालेको अनि आली हालेको त्यो पनि देखाइदिन्छु। अनि घर आएको अनि खाना दिएको, खाना खुवाएको, मेलालाई खाना दिएको त्यो सबै देखाइदिन्छु है। अनि के भन्छ अरे, अनि भोलिको के अरे, भोलि रोपाइँ गरेको पनि जोड्छु म भिडियो, एकैचोटि जोड्छु, अलि मजा पनि हुन्छ नि त हेर्नलाई। अनि त्यही भएर के अब म खेत खाना बनाइसकेँ, अब म खेतमा जान्छु। पानी पनि परेको छ, यस्तो छ पानी। म खाना बनाएर बसेको, बल्ल बल्ल भ्यायो। बिहान 5 बजी उठेर आएको, अनि 6 बजेबाट खाना सुरु गरेको, अहिले 8 बज्यो। कति 2 घन्टा लाग्यो क्या हो मलाई खाना बनाउन। अनि 2.5 घन्टा र आधा जति लाग्यो मलाई। अब खेतमा जान्छु, त्यहाँ खाजा दिएको छ कि छैन थाहा छैन, खाजा पनि दिन पर्ला, दिएको छैन भने। म खेतमा जान्छु, अब त्यति बेला भेटौँ ल। आज र भोलि साइली आन्टीको, अनि पछि पछि कति धेरैजना, कति 7 गते, असारको 7 गतेबाट साउनको 3 गतेसम्म लगातार एक दिन पनि नबिराइकन सबैको के घरको अब मेला छ, खेता धान रोप्ने खेतालो छ हाम्रो। 24 र 25 गते पुगेको छ। अनि साउनको 3 गते रोपाइसकेपछि अनि फेरि त्यहाँबाट 25 कति 20 गतेसम्म कोदो रोप्ने मेला हुन्छ। ए भगवान्, मलाई फुर्सद छैन घुम्नलाई। यसो कहिलेकाहीँ मलाई फेरि रुगा लाग्यो क्या हो नि क्या हो, खालि सिंह निस्केको निस्के गरे के। अनि यो बेलामा तपाईँहरूले कोही कोहीले धेरै जस्तोले मलाई कति गरेछन्, कति धेरैजनाले यो बेलामा डोना दाईलाई, मेजो दाईलाई अनि उता बुटुलको फ्यामिलीलाई बोलाउनु न, असारको बेलामा रमाइलो हुन्छ भन्नुभएको छ। तर यो बेलामा अब अहिले हाम्रो दाई त्यस्तो लफडामा पर्नु भएको छ नि त, कहिले कहिले त्यो भिडियो पुरानो भिडियोलाई ल्याएर जोडेर अनि त्यसलाई रोस्ट हानेर एकदम के के भन्नुभएको छ नि त। त्यही कारणले दाइ अहिले अलि तनावमा हुनुहुन्छ। 24, 25 गते हाम्रो हो कि, त्यति बेलासम्म दाइ बिजी भएन भने चाहिँ आउनुहुन्छ। दाइ चाहिँ बोलाउनु पर्दैन, आउनुहुन्छ। आफ्नै घरमा आउनलाई के को बोलाउने हो र, आउनुहुन्छ आफै जानेर, बिजी भएन भने आउनुहुन्छ आफै। अनि के भन्छ अरे, म चाहिँ साउन असार साउनभरि एकदमै बिजी छु के गाइस। कतिजनाले म्यासेज गर्नुहुन्छ मलाई, के हो र नबोल्ने, भाउ खोजेको भाउ बढेको भन्नुभएको छ। त्यस्तो होइन के गाइसहरू साथीहरू। अनि एउटा कुरा भन्छु ल, अनि मैले त्यो क्वेसनको भिडियो रिप्लाई गरेकै छैन कि, बिजी भएर म यस्तो काममा बिजी छु कि, यस्तो बिजी छु कि। अनि हाम्रो त चैते धान काट्न नि सक्यो, आली खन्न पनि सक्यो। आली खन्नलाई एउटा दुइटा छ क्या हो, त्यो सकिहाल्छ। अनि बाँझो चाहिँ जोतेर राखिसक्यो, त्यो अब आली खन्ने मात्रै छ बाँकी। हाम्रो चाहिँ 24 र 25 पुगेको छ। हाम्रो रूपा माइलीकोहरूको त फर्स्ट दिनमै गरेको। अनि त्यसपछि अस्ति नै हाम्रो डोन दाजुहरू पनि आउनु भएको थियो नि, हो त्यति बेला चाहिँ त्यसकै त्यही घरको थियो। हिजो कि अस्ति, हिजो चाहिँ त्यही घरको थियो। अनि निको अस्ति चाहिँ पुर्ने भयो, त्यति बेला गर्नु भएन। अझै चैते धान काट्ने बाँकी छ। हाम्रो डोन दाजुहरूले रोपेर जानुभएको त्यो धान अलिअलि कोही कोही अलि सुकेको थिएन अस्तितिर, अनि त्यो काट्नै छ अझै कति धेरै। अनि त कुलो सरेर हेर्नु पर्ने, कुलो त सोरेर भ्याइसक्यो क्या अरे, कुलो क्या अरे, कुलो हाम्रो धेरै टाढा जानु पर्दैन क्या, हामी धेरै ल्याउनु पर्दैन। अनि हाम्रो पालो त सक्यो कुलो सोरेर पनि। अनि त्यसपछि गाउँघरमा यस्तै त हो नि, अब गाउँघरमा बसेपछि यतिको दुःख त भइहाल्छ नि, दुःख त भइहाल्छ नि। अब मेरो भ्युवर्सहरूलाई पो अलि रोमान्टिक रमाइलो मजा आउँछ। गाउँघरको भिडियो त जसले भए नि मन पराउँछ सबैले त, सबैजनाले मन नपराउन सक्ला, तर मन चाहिँ पराउँछ। कोही कोहीलाई मन नपराए नि अरूलाई चाहिँ मनपर्छ। अनि त्यही हो, म त गाउँको जे छ त्यही देखाइदिने हो। बिजी नहुँदा म भिडियो गर्ने अलि सुरु गर्ने हो। म चाहिँ अलिक कस्तो कस्तो गरेर बोलेछु कि। अब यहाँ सिँगा निस्केर कस्तो भइरहेछ झिउ मात्रै पानी फेरि भोलि आइदिए नि हुन्थ्यो नि। आज के अरे धान उखालेकै दिनमा के खान आउनु पर्ने हो र झिउ यस्तो छ। ल अब खेततिर गएर भेटौँ ल। अबे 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 भन्दा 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 लडिसक्यो। यस्तै छ जिन्दगी। ओ त्यही घरबाट त हो नि म आएको। अनि मेरो घर चाहिँ ऊ त्यहाँ यो छ नि, यो जङ्गल अलिकति उता, खेत चाहिँ यता। ए बोय, हाम्रो बोय आउनु भएछ। आली हालेर भ्याइयो। ए हँ? ए म यत्तिकै बिउ उखाल्न भ्याएको छैन भनेर आएको कि खाना बनाएर। अहिले यो गोरु लिएर गएपछि खाना खान आउनु।
ल ल, यी बिउ उखाल्न भ्यायो रे। ल, 10 बजे नि भ्याएको, 10 बजे 9 बजे होला। गाइजहरू, म चाहिँ खेतमा आइपुग्यो है। यहाँ चाहिँ हाम्रो खेतालोहरू छ, हाम्रो आन्टीहरूको खेतालो। अब कतिको सजिलो छ नि उखाल्नलाई। ओ खेतालोहरू, कतिको सजिलो छ? ए भाउजू, कतिको सजिलो छ? ठिकै छ।
साह्रो
वा दिदी, कतिको सजिलो छ उखाल्नलाई?
सजिलो
सजिलो छ। आज यत्रो रहेछ उखाल्ने,
लोगो पनि छ आज।
आज भ्याउँदैन हो। कति राम्रो, कति यस्तो हो कि धान हुन पर्ने, यति लामो लामो जरा के। अनि आली हाल्न चाहिँ सकिसकेछ। अनि यहाँ बिउ उखाल्न चाहिँ भ्याएको रहेछ क्या, कति धेरै हो नि। के दुख्यो अ भाउजू? साग रोज्यो। यो बिउ उखाल्नेहरू भन्दा म चाहिँ ओभर भिजी खाना बनाउने मान्छे। आमा
पाक्दैन भनेको थिएँ त।
पाक्दैन।
म त खाना पकाउनु भ्याउनु क्या दिदी भनेको
पाक्यो भयो। त्यो गाभामा त यति नुन हालेको एकदम दाइ, फेरि पछि गाभा हाल्यो, फेरि पछि पानी हालेको त बल्ल ठिकै भयो। झ्याल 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 त दाल जस्तो गाभा त एकदम गिलो बनाउनु भनेको थिएँ कि मैले। अलिक पातलो भएको छ क्या। आ चिला खाइन मैले, यो कति मजाले पकाएछ। अनि त्यो सोरेको चाहिँ त्यो जिरा र मसला हो। खान्छ खान त्यो दाल झानेको, झानेको दाल के होइन, जिराले।
के जाने रे?
मैले त उसमा तरकारीमा मात्रै हालेको क्या।
के अरे गाभा जाने?
दाल गाभा झानिसक्यो कि झन् त्यो जिराले झानेको मैले त बनाएको छ नि दाल त। ए कति धेरै गाभा उब्रे हा भोलि ल्याउनु।
लसुन हालेन अनि भन्न बुझेको क्या। लसुन हाल पठाएन।
मैले त फेरि सोचेँ कोही कोहीले खान्न होला भनेर क्या नहालेको। अँ हाम्रो घर त चल्दैन नि त लसुन। गाभा उब्रिया क्या, त्यो काँचो गाभा क्या, एक ढोकोरो टिपेर राखिदियो यो दिदीले, मैले खान्छ भनेर। गाइजहरू, अब भोलि बिहान रोप्ने हुन्छ। अनि अब घर जान्छ अब 11 बजीतिर। अनि खाना दिनुपर्छ, खाना दिएको पनि देखाइदिन्छु है। अनि त्यसपछि म भिडियो इन गर्छु, फेरि त्यसपछि भोलिपल्ट जोड्छु है। गाइजहरू, भिडियो हेरेर साथ दिनु होला। त्यही हो, मनपर्छ भने हेर्नु होला, मन पर्दैन भने नहेर्नु होला, म केही भन्दैन। ओइ सरू, ऊ चाहिँ मेरो साथी हो, बच्चा देखेको। ऊ चाहिँ बिहे भएर नि एउटा बच्चा पाइसक्यो। म चाहिँ यता बुढी डाँडा काट्न लागिसक्यो। म चाहिँ यस्ताको यस्तै छ, गाह्रो छ मलाई बिचरा। ओ झ्याबा, ए काका, गाह्रो छ किन होला भ्यात लाग्दै बस्ने के? रोसी कहाँकोबाट रोसी ल्याइदिनु हो र जिउ। उखाल्न त यत्रो उखाले रहेछ नि आमा नि, बिचरा माया लाग्यो। झ्याबा होइन क्या, काका भन्न लाग्यो झ्याबा भयो कि। यही जङ्गलमा हो मजुर हुने, यति हुन्छ हाम्रो गाउँमा मजुर। मजुर हाम्रो खेत ऊ त्यही हो, औ त्यही छ हाम्रो खेत त, ऊ त्यतातिर, ऊ यो ठ्याक्कै मेरो अङ्गुलो पस्यो नि हो, त्यही हो हाम्रो। सिमसिम पानी झर्दैछ, बर्खा लगाइसक्यो। र म चाहिँ अहिले घर आयो है। अनि यो आली हाल्नेहरूलाई खाना दिनुपर्छ भनेर आन्टीले घर जाऊ खाना देऊ भन्यो। अब खाना दिनु पर्ला, आउँदैछ आली हाल्नेहरू पनि। अनि बिउ खानेहरू फेरि अहिले पछि आउनुहुन्छ अरे। अब म चाहिँ जाँड छान्नुपर्छ ल, कस्तो हेरौँ जाँड। को कहिले त्यो त कहाँ थियो? कता रे? ऐ भात खान आएको थियो। आएको थियो हो? ए आज जाँड छानेर भ्याउनु लाग्छ अनि खाना निकालेर
नछान्नु।
किन र?
जाँड धेरै गुलियो छ नि।
ल ए एक डरमको जाँड त यति पो भयो त।
ए
ए गाइस, म चाहिँ अब खाना खान लागेको ल। खेतालोहरू आउनेछ, मलाई एकदमै भोक लाग्यो। अहिले खेतालोहरूलाई खाना पनि दिनुपर्छ। ए आइपुग्यो क्या हो भने दावासँग भात खानु पर्यो। कस्तो बास्ना आएको खुर्सानीको। ल खायो ल फेरि। मलाई लाग्छ यो देखाएर खाना। खेतालोलाई खाना दिएर अब घर जानु लागेको। एकदम सर्दी लागेको छ, पानी झार झार परेको छ। खाना चाहिँ धेरै उब्रियो है। यति दाल, यति तरकारी, यति खाना उब्रियो। यो जाँड गुलियो थियो, जाँड मात्रै खाएको धेरै जस्तो त, अनि त्यही भएर त्यति भात पनि खाएन। अब घर जानुपर्छ। यो मिलिटको चाहिँ भिडियो यहीँबाट इन हुन्छ। अनि म भोलि बिहानबाट भिडियो सुरु गर्छु रोपाइँको। अनि भोलि भेटौँ है, भोलिको दिनमा भेटौँ है। गाइस, जाडो भएर जिब्रो पनि फर्किएन, लतार बतर भयो। अब घर जानुपर्छ, भाँडा पनि माझ्नुपर्छ। टन्न खाना खायो, म त यति धेरै खाएँ आज त। अब रोपाइँमा, अब रोपाइँ गर्नुपर्छ ल गाइस, हाम्रो रोपाइँ सुरु। भोलिपल्ट भयो, धान पनि आधा रोपेर म चाहिँ खानासाना बनाएर खेतमा आएको आधा रोपिसकेछ। म चाहिँ पहिले आउन पाएन। मोबाइल पठाउने मान्छेहरू चाहिँ शर्म लागेर भिडियो बनाइन्छ, एकदमै रिस उठेर पनि आयो मलाई चाहिँ। यो बुनियाहरूलाई बनाउन पठाएर लाज लागेर। गाइस, यहाँ चाहिँ हाम्रो तरुनी नानीहरूले भर्खर राखेको रहेछ, म आउन पाइनँ भर्खर राख्दाखेरि। अनि हाम्रो 25 गते चाहिँ हाम्रोमा नै राख्ने हो, त्यति बेला चाहिँ म राम्रोसँग भिडियो बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु है। म चाहिँ आज पनि भान्से, हिजो पनि भान्सै थियो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होला, देखिसक्यो होला, मैले भिडियो पनि बनाएको थिएँ। भर्खरै अहिले नजिक गएर देखाइदिन्छु है म। अनि अहिले चाहिँ खाजा खानु लागेको रहेछ, 9 बजेको छ, 10 बजेको छ। म चाहिँ 8 बजे खाना बनाएर सकिसकेको थियो। अनि यता खेतमा आउने बेलामा चाहिँ अनि त्यहाँ आँपको रुख देख्यो, अनि आँप रहेछ, अनि माथि गएर टिपेको, झर्नै गाह्रो भयो क्या मलाई त। जाने बेलामा खुइँ खुइँदै गयो, अनि आउने बेला आँपको रुखबाट झर्ने बेलामा चाहिँ एकदम गाह्रो भयो कि मलाई, अनि अलिक ढिलो भयो क्या। अनि अब चाहिँ दुई तिनवटा भनेपछि 1 2 3, तिनवटा खोलेछ रोप्नलाई, हाम्रो साइला आन्टीहरूको रोपाइँ हो क्या। अनि म एकैचोटि 24 र 25 गते बनाउँछु भिडियो गाइजहरू है। ओ यहाँ भर्खरै राखेको छ तरुनी, यहाँ धेरै खाजा खाइसकेको छ फेरि। कोही खेतालोहरू त गइसक्यो अघि भ्याएर, त्यो बाक्सीहरू त गइसकेछ घर मुर्राहरू। यस्तो छ। छ्याङ को को खाने हो? जाँड ल खानु। यता हालिदिने हो।
त्यही गर्दा भनेर
अहिले
अहिले
के पोको हो र? मेरो पोको छैन। को को यता कसलाई हो जाँड?
न ल। गुलियो जाँड छ अनि कति मिठो हुन्छ। अरे यो फुचीले पनि जाँड रे। होइन, कसले सिकाएको जाँड खान? त्यसलाई मुटुरी खान्छ? त्यही खाऊ मम्मीसँगै। बच्चा भएर धेरै खानु हुन्छ। जाँड ल्याइदिउँ बहिनीहरू। अब जाँड ल्याइदिउँ, छ्याङ ल्याइदिउँ। अब भाउजू छ्याङ ल्याइदिउँ, छ्याङ छ खान्न? बिहा बिहार कसले दिन्छ र? बिहार पनि रोपाइँमा बिहार दिन कसले सक्छ? अहिले चाहिँ खाजा दिनु परेको छ गाइजहरू। अब फेरि खाजा खाएर अनि रोप्ने हो। यता हलीहरू यहाँ खोप हालिसकेछ। यति हो हाम्रो आन्टीहरूको। यो आँखा तातेछ, यो मसला पिनेको, यो के अरे छिटा परेको हात तातेछ। हेर्नुहोस् गाइजहरू, हाम्रोतिर चाहिँ यसरी खोप हालिन्छ ल। तपाईँहरूकोमा कस्तो गर्छ? तर भिन्न भिन्न हुने रहेछ खोप हाल्नु पनि। यसरी हाम्रो तनहुँतिर त यसरी गरिन्छन् यसरी। हाँ? जाऊ न त ल। कस्तो रमाइलो, पानी पनि पर्न लागिरहेछ। यता माथितिर पनि खेतालो नै छ, यता तलतिर पनि खेतालो।
ल दाइ, हजुरको पालो।
ल, तपाईँको पालो।
ल फेरि एकचोटि, एकचोटि उता कुनाबाट ल।
भएको छैन अझै यहाँ। दौडिन नि सक्यो होइन, हात लाग्छ। सही भयो अब त। ल भ्याइयो, अब रोप्ने सुरु गर्छु हामी गाइजहरू।
भात दिने सुरु गर्ने होला नि।
अब भात दिने सुरु। यो रोपेर अब भात दिने सुरु। म चाहिँ खाना दिन जानुपर्छ होला झ्याउ, म जानै होला। गाइजहरू, आज चाहिँ हामीले राखेको यो भकरी ल, अनि हाम्रो चाहिँ रोपाइँ सरेको छ कति 16 र 17 गते भनेर सुनेछ, तर त्यो दिनमा पनि हामीले राख्ने हो भकरी है। अनि आज पनि हाम्रो आन्टी साइली आन्टीहरूकोमा राखेको। म राख्दा चाहिँ म खाना बनाएको थिएँ, अनि यो नानीहरूले बनाएर रहेछ। भकरी बनाउन त मलाई पनि आउँछ। यसरी देख्न सक्नुहुन्छ भकरी गाइज कस्तो छ, हेरेर मन पराउँछ भने लाइक गरिदिसियो है। खेतालाहरू बिस्तारै रोपेर आइसिस है, बिस्तारै रोपेर आउनु। म खेतालाहरूलाई खाना दिन गएको, म नि रोप्न मन थियो कि झ्याउ। ल ल बजे ल। कति रमाइलो छ है बजे? कति हो कति, यो सहरभन्दा त गाउँै रमाइलो। स्वर्गमा गए नि पाउँदैन है बजे। यस्तो रमाइलो त स्वर्गमा गएर नि पाउँदैन नि। भरि नै भरि नै। आया। ए टुनटुन, तिमीले टिका त्यहाँ मुछेर कता राख्यौ? वा यहाँ धान रोप्न पर्छ, अघि गोरु पसेको थियो क्या अन्त। अड्डा जति खाली छ। ऊ त्यहाँ धान रोप्न पर्छ क्या। के भन्छ र, तिमीले अघि टिका मुछेर कहाँ राख्यौ? घर टाढामा राखेको छ, कहाँ राख्यौ?
ग्यास ल खेल्ने भने चाहिँ खेल्न नि मन छ आफूलाई, यहाँ हाम्रोमा खेलौँ बरु। मेरो त के थाहा, त्यति दिनमा नि पानी पर्छ कि। खेल्ने हो कि खेल्ने? म भाटिन जानु पऱ्यो क्या, त्यही भएर हो। हँ? हो? अब खेल्ने र अमिताहरू गएकी छ। आ काली, हिलो खेल्नु भए जाए। हिलो मुखमै हिलो लाग्यो। त्यो हिलो गर्न सक्दैन। के हो र, खेल्ने मान्छे भइएका त। तलबाट ढोला छ। हरि बिजोग गाइस, हरि बिजोग। कस्तो हिलो गनाएर म त खेल्न सकिनँ के छ्या। या छ मलाई त। हिलो गना, त्यो मललाई हिलो गनाएको छ क्या भित्रै।
मल हो कि गनाएको? मलमा हिलो भयो।
के खेल्दैन म, घर जान्छ, खाना दिनु छ घर गएर। खाना दिन भनेर निस्केको मान्छे हिलो खेलेर बसिरहेको। यस्तो धमिलो पानीमा भयो नि पखालेर जान्छ।
खेतालोहरूलाई खाना दिन परेर मात्रै छिटो आएको, यो हलीहरूलाई खाना दिनु छ त्यही भएर आएको कि हिलो धेरै खेल्न पाइनँ। को आएको? आज चाहिँ हजुर खेतको धनी है लिमुरु धेरै धान होस्, मुरीको मुरी पाथीको पाथी।
पहिला पहिला पाथी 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 भएर मुरी भन्नु पर्छ, मुरी भने पाथी, अनि एक पाथी भयो भने के गर्ने फेरि?
पाथी पाथी भएर मुरी है, भर्खरीमा पनि नअट्ने गरे धान
एक मुरी र एक पाथी है।
के हो?
फलेको देख्न पाऊँ है। असारे धान,
असारे धान
असारे धान होइन, मसिरे धान हो। मसिरे धान के असारमा
आज चामल चामल फल्ने हो क्या हो?
होइन, मैले चामल
फलेर डुङ्गा त
चामल चामल भन्।
मलाई लगाइदिनु। लाइभमा बसेर धेरै धेरै पैसा कमाऊ है। लाइभमा बसेर होइन क्या, भलाकमा के कहाँ भलाकमा पैसा होइन, त्यो भिडियो कट गर्नु।
के भनेर त
मैले बिहे दिए
टमाटर हाँसे बस्ने हो त।
ल मैले के भन्ने त, ल म नगर अर्को घर गएँ नि रोप्न यसरी आओस्।
त्यो भन्न पठाएर
त्यो भन्न रहेछ।
मेरो छोरी बिहा भए पनि राम्रोसँग
पहिलेर आऊ भन्न।
घर गरेर खान सकु।
आली हाल्नलाई
पहिलेर आउनु भन्न।
आली हाल्ने
पहिलेर आऊ, आली हाल्न भन्न।
पोइ हो र पोइ हुन
हजुर पहिलेर आउँछ आली हाल्न अर्को साल भनेको नि।
ए ल ल अब पाइ भेटाइ
भेटाएर होइन।
पैसा दिनु।
ऊ पैसा लिन भनेर त अनि टिका लाउनु पठाएको।
कति अर्को उचालेको हो। ल हजुर काटिदिनु यता। मम्मीलाई त
गोरु हो र कुकुर हो?
आन्टीहरूकोमा 200 रुपियाँ पुगेको थिएन, मागेर चलाएको मैले। बिहे भएको।
के पुगेको थिएन रे?
200 रुपियाँ 150 मात्रै।
माटो टिका लगाइदिएर त हो 200 रुपियाँ
माटोको त
हाम्रो त दिएछ।
ऊ हुँदाखेरि होइन र दिने।
300 छ, 400 भन्छ।
400 छ।
छ?
300 अहिले सिरुले पनि दिन्छ। ल अहिले अरू केटी ए तपाईँहरूलाई ल्याइदिने ल।
1 बजे 12:30।
12:35 भएर चाहिँ गोरु भर्खर आइपुग्यो।
25 भए त्यो 10 मिनट छिटो। आजा।
आया के?
म कता हो र?
यतै हो।
यो सालमा
यो घरको के अरे मालिक, भात पकाउने मालिक।
मालिक।
ए भात पकाउने त हजुर हो मालिक।
होइन।
झ गरेर लाएको हो।
चेलो जिउन नि त फेरि टिका बनादाखेरि भेडा गठन टाँसो।
बोल्दा पनि कति ए भाउ टिका नलाउने हजुर।
लाछ नि।
किन के भएको छ र भाउजूले टिका नलाउने?
बाबु पेटमा पो नलाइदिएर। आ बाबु पाउनु भन्।
अब बाबु पाउनु, बाबु भयो नानी भयो नि एउटा पाउनु, अलिक राम्रोसँग पाउनु।
मान्छे
मलाई पालोस्।
र छोराछोरीलाई राम्रोसँग ठुलो ठुलो मान्छे बनाएर पढाओस्। छोराछोरीलाई राम्रोसँग गरेर।
मम्मी मेरो त पनि होला नि। भयो भयो ठोक्रो भइसक्यो। भयो भने त आशीर्वादहरू भयो
एउटा बाबु पाउनु भन्।
भयो के?
एउटा बाबु पाओस्।
लाउने भन्।
मेरो आशीर्वाद
भयो भयो पुग्यो ल।
मेलो।
कस्तो पातलो शीतली हो यो।
ए फलामो गर्न ल।
मम्मी मर्न त तेरो मम्मी र मेरो मम्मी पो हो र म खोजेको। तेरो मम्मी पनि मर्न लाग्छ।
कता समाएको बड्को पनि? यो चाहिँ म समाइदिन्छु।
देखाइदियो भने
ओ श्रीराम।
कुनै त्यहाँको बुढीको जान कसो कसो छ, जाऊ हेर, आफ्नो आफ्नो बुढीको घर हेर जाऊ।
ए श्रीराम खै?
के बोलेको? मैले भिडियो बनाएको छ, ओइरे ओइरे बोलेको छ।
ल खिमे अब राम्रो बुढी पाओस्, धेरै प्रगति गरोस्, सानोमै बिहे नगर।
अनि मलाई राम्रोसँग बिहे गरेर पालोस् भन्नु।
ए, राम्रोसँग बिहे गर्ने त्यहाँ। अनि हेला गर्ने भएन त, ठुलो ठुलो मान्छे भयो। जसलाई गरे नि तेरो बुढीलाई राम्रो गर, तैँले छोराछोरी गुड्ल्याक्क पाओस् एकैचोटि।
खोइ पैसा? पैसा दे, पैसा दे।
ए, पैसा गोजी रहेन नत्र।
यहाँ म भात खानै भ्याएको छैन, भात खाएर घर जानुपर्छ, म नुहाउने हो। अब फेरि दिउँसो मेला जाने हो धान काट्न अहिले? जाने हो? पैसा नै। म जानु आज दिउँसो जाने म त।
मारा जाने होला।
भोलि बरु धान फटाउन जान्छु। अनि दिउँसोमा फेरि हाम्रो फेरि यो रोपाइँ बिहानको हो। अनि दिउँसोको फेरि धान काट्ने रे क्या, चैते धान काट्नै भ्याएको छैन। झ्याउ कति गाह्रो छ गाउँमा बस्नलाई, रमाइलो पनि असाध्यै रमाइलो, गाह्रो पनि असाध्यै गाह्रो है।
हजुर।
हजुर। सबै केटाहरू खाना खाएर गइसक्यो, अब म नि खाना खाएर जाने। 300 यही घरको हाम्रो आन्टीले दिएको, अनि 50 रुपियाँ ऊ त्यो अङ्कलले, अनि त्यो 50 रुपियाँ खोइ अघिको तिम्रो?
होइन त, होइन त।
त्यहीको झिकेर ला भने दिएको, तेरो बाउले पनि अघि त्यस्तै गरेको। 200 रुपियाँ लिएर क्या अघि के टिका पकाउने बेला निकालेर ला भने नि। गाइस, भिडियो के कस्तो लाग्छ, स्किप नगरिकन हेर्नुभएको छ भने म तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँघरमा यस्तै हो, अब के गर्नु, म चाहिँ अरू भ्लगहरू बनाउन पाइरहेको छैन। सधैँ 7 गतेबाट म मेलाको मेलै छु। अनि आज पनि फेरि बिहानमा हाम्रो आन्टीहरूको रोपाइँ थियो, अब दिउँसोमा फेरि चैते धान काट्ने छ, अनि त्यही लुगा फेरेर म घर जान्छु। अब 11:30 भएको छ, 11:30 बजेको छ। अनि 12 बजेतिर अनि मेला जानु पर्ला, पुग्छ पुग्न त। अनि हाम्रो चाहिँ 16 र 17 गते पुगेको छ त्यो रोपाइँ। अनि त्यस हाम्रोमा पनि के अरे भकारी राख्ने हो, भकारी राख्ने। अनि भिडियो म राम्रोसँग बनाउँछु। म आज भकारी राखेको भिडियो बनाउन पाइनँ। अनि मोबाइल पठाएको थियो मैले भिडियो बनाउनु, भकारी राखेको पनि भनेको थियो बच्चाहरूलाई, अब बहिनीहरूलाई, अब उनीहरू बोल्न लाज लाएर बनाएनछ। अनि फेरि म खाना बनाएर सकेपछि खेतमा गयो, खेतमा गएपछि अनि म त्यो भकारी राखिसकेछ, अनि आधा पनि रोपिसकेछ। अनि त्यति बेला चाहिँ बनायो, देखायो मैले तपाईँहरूलाई। के कस्तो लाग्छ भिडियो चाहिँ, अब मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। अब म अब फुर्सद हुँदैन। अब म क्वेसनको भिडियो चाहिँ भोलि मेला भएन भने चाहिँ म क्वेसनको भिडियो ल्याउँछु। अनि त्यसपछि एकैचोटि हाम्रो मेला हुँदा हाम्रो खेतालो राख्दाखेरि, धान रोप्ने खेतालो राख्दाखेरि बनाउँछु है। अनि त्यति बेलासम्म कुर्नु। अनि यो रातो टिका चाहिँ के खान किन लगाएको भन्दाखेरि हाम्रोतिर चाहिँ रोपाइसकेपछि यसरी नै लगाइदिन्छ कि। अनि त्यही हो। अब भिडियो यहीँबाट इन्ड हुन्छ। म घर जान लाग्यो, लुगा पनि फेर्नु छ। अनि लुगा फेरेर फेरि धान काट्ने जाने छ। त्यो अस्ति नै हाम्रो डोन दाजुहरूले रोपेकै उस हो के, धान हो के, त्यहाँ रोप ए काट्न भ्याएको थिएन, अस्ति नै सुकेको थिएन, त्यो सुकेको सुकेको काटेको हो अस्ति नै सुरुमा। गाह्रो छ, गाह्रो छ। गाउँमा रमाइलो पनि हुन्छ, दुःख पनि उत्तिकै हुन्छ। म चाहिँ पानी भरेर लान खोजेको गाइज है। असारको 7 गतेबाट साउनको 3 गतेसम्म एक दिन पनि नभर्याइकन रोपाइँ रोपाइँ छ। अनि त्यसपछि हाम्रो साउनको कति गते, साउनको 20 गतेसम्म कोदो रोप्ने मेला छ। ए भगवान्, गाह्रो छ। मेरो यहाँ खुट्टा सबै हिलोले खानलाई ठिक्क रेडी भइरहेछ। यहाँ टट्टाउनलाई औषधि लाएर मात्रै बल्ल धान रोप्न सकिन्छ। हिलोमा पस्न पाइन्छ, ए हिलोमा पस्नुपर्छ, नत्र त सबै उस भइरहेको क्या मेरो त। छ्या, बिजोग हुन लाग्यो मेरो खुट्टा। ल है गाइस, अब भिडियो यहीँबाट इन्ड हुन्छ है। नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला है। त्यही हो ल ल गाइस है, bye bye, see you next time vlog, bye bye.